सर, मेरो भिजा लाग्यो, अब के गर्ने?
ट्रम्प सिटी जाने तपाईँको चाहना प्रसन्नजीको भिजा लागिसकेको छ। भिजा लागिसके पछाडि अब के गर्ने? सबैभन्दा महत्त्वपूर्ण कुरा युनिभर्सिटीको ओरिएन्टेसन डे कहिले हो, त्यो मिट गर्नको लागि फर्स्टमा टिकट बुक गर्ने एउटा। त्यस पछाडि युनिभर्सिटीको requirement fee, tuition fee pay गर्ने रिक्वायरमेन्ट के छ, अगाडि नै पैसा पठाउनुपर्छ अथवा डिमान्ड ड्राफ्ट लिएर जानुपर्छ अथवा युनिभर्सिटीमा पुगिसके पछाडि पेमेन्ट गर्नुपर्छ, त्यसको बारेमा ध्यान दिने। त्यस पछाडि pre departure briefing। Pre departure briefing यति महत्त्वपूर्ण हुन्छ कि कस्ता कस्ता सामानहरू लिएर जान सकिन्छ, एज अ विद्यार्थी कति पैसा बोकेर जान सकिन्छ, कुन एयरपोर्टमा उत्रिने हो, त्यस पछाडि अल्टरनेटिभ ट्रान्सपोर्टेसन अप्सन युनिभर्सिटीसम्म पुग्नको लागि के छ, अनि अर्को महत्त्वपूर्ण कुरा अकोमोडेसन। अकोमोडेसन तपाईँ अन क्याम्पस बस्नुहुन्छ या अफ क्याम्पस बस्नुहुन्छ। कतिपय युनिभर्सिटीको कम्पलसरी हुन्छ, त्यो अवस्थामा तपाईँले अन क्याम्पस नै कन्फर्म गर्नुपर्ने हुन्छ एडभान्समा नै, र त्यसको लागि इनिसियल पेमेन्टहरू पनि गर्नुपर्ने हुन्छ। र प्री डिपार्चर ब्रिफिङको लागि यति धेरै रिसोर्सेसहरू छ, तपाईँलाई सबैभन्दा राम्रो रिसोर्सेस भनेको अहिलेको अवस्थामा च्याट जिपिटीलाई लिन सक्नुहुन्छ। मेरो युएसको भिजा लाग्यो, म एउटा स्टुडेन्ट हुँ नेपालबाट र म यो युनिभर्सिटी पढ्न जाँदैछु र मैले के कस्ता तयारी सुरुमै गर्नुपर्छ जानुभन्दा अगाडि भनेर तपाईँले त्यति मात्र बोलेरै सोधे पनि भयो, नेपालीमै सोधे पनि भयो, अङ्ग्रेजीमा सोधे पनि भयो, तपाईँले मजाले चेकलिस्ट पाउन सक्नुहुन्छ। साथसाथै हामी जस्ता परामर्शदात्री जसको वर्षौँदेखिको अनुभव छ, त्यो अनुसारको चेकलिस्ट पनि हामी तय गराउँछौँ। एउटै मात्र उद्देश्य छ, तपाईँको यात्रा सफल रहोस्, सबल रहोस् र तपाईँले चाहेको डिजायर करियर एक्जिट आउटकम लिन तपाईँ सफल हुनुहोस्। सो ट्रम्प सिटी जाने तपाईँको चाहना अन्तर्गतको आजको सिचुएसन यही नै रह्यो र नयाँ सिचुएसन लिएर फेरि पनि तपाईँहरूसँग आउने नै छु।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC, KIC, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखि।